बृहत प्रजातान्त्रिक एकता कायम गर्दै मुलुकमा तीव्र आर्थिक विकास गर्ने संकल्प सहित राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा राष्ट्रियता, प्रजातन्त्र र उदारवादको आधार स्तम्भ खडा गरेर राष्ट्र निर्माणमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। अध्यक्ष राणाले प्रजातान्त्रिक शक्तिहरूबीचको एकताको जगमा मात्रै मुलुकमा तीव्र आर्थिक विकास गर्न सकिने स्पष्ट पार्नुभयो। घोषणापत्रमा राजनीतिक स्थिरता, तीव्र आर्थिक विकास गरी मुलुकमा गरिबी हटाउने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। त्यसैगरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचान कायम गर्नको लागि पर्ने अठोट पनि व्यक्त गरिएको छ। अध्यक्ष राणाले सबल राष्ट्र निर्माणको लागि राजनीतिक स्थिरता कायम गर्नको लागि लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पार्टीले मध्यम आय स्तरको समुन्नत राष्ट्रमा नेपालको स्तरोन्नति गर्ने योजना पनि अघि सारेको छ। घोषणापत्रमा वाम गठबन्धनले मुलुकमा अधिनायकवादी शासन व्यवस्था ल्याउने आशंका व्यक्त गर्दै त्यसप्रति सचेत रहँदै प्रजातान्त्रिक शक्तिहरूको पक्षमा मतदान गर्न पनि आह्वान गरिएको छ।